नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। रुस युक्रेन युद्धमा नेपालीको ज्यान जाने क्रम अझै रोकिएन। सब स्वदेश ल्याउन सरकार असफल। युवा भर्ती रोक्ने विषयमा प्रधानमन्त्री पनि उदासीन। दशौं अर्ब हिनामिना गरेका सहकारी सञ्चालकहरू अझै बेपत्ता। पीडितको रुवावासी चल्दा पनि विभागीय मन्त्री सहित सरकारका सबै निकाय बेखबर। प्राइम समाचार अब विस्तारमा। रुस र युक्रेन बीच चलिरहेको लडाईँ अझै बढ्दै गएको छ। ज्यान नेपालीहरूले पनि गुमाइरहेका छन्। हालसम्म यो युद्धमा परेर 11 नेपालीले ज्यान गुमाउँदा कति नेपाली यो युद्धमा सामेल छन् भन्ने यकिन विवरण सरकारसँग नै छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युद्धमा सहभागी नेपालीलाई चाँडै फर्काउने दावी गरिरहेका छन्। शव समेत ल्याउन नसकेको सरकारले नेपाली फर्काउँछ भनेर आश गर्ने ठाउँ देखिँदैन।
लडाईँ रुस र युक्रेनको चलिरहेको छ, तर एकपछि अर्को गर्दै धमाधम नेपालीहरू मारिरहेका छन्। गएको कार्तिक यता मात्रै 11 जना नेपालीले ज्यान गुमाएको आधिकारिक विवरण आएको छ। बाहिर नआएको तर भित्रभित्रै ज्यान गुमाउनेको संख्या दर्जनौ हुन सक्ने आंकलन गरिएको छ। परिस्थिति हेर्दा नेपाली नागरिकको मृत्युको श्रृङ्खला यत्तिकैमा रोकिने स्थिति देखिँदैन, किनकि अहिले पनि करिब 500 भन्दा धेरै नेपालीहरू रुसी सेनामा कार्यरत छन्। दलाल मार्फत रुस जाने क्रम अझै रोकिएको छैन। प्रहरीले करिब 2 महिना अगाडि मात्रै रुस पठाउने एउटा गिरोह समातेको थियो, तर त्यसको जालो कहाँसम्म फैलिएको छ र गिरोहमा संलग्न अरू को को थिए भन्ने कुरा अहिलेसम्म प्रहरीले पत्ता लगाउन सकेको छैन, जसको फाइदा उठाउँदै अहिले पनि मेन पावर कम्पनी मार्फत नै दलालहरूले धमाधम नेपाली नागरिकलाई भिजिट भिसा मार्फत रुस पठाउने धन्दा चलाइरहेका छन्। यो रोक्न नसकेको सरकारले रुस पुगेका नेपालीलाई फर्काउने आश्वासन भने बाँड्न छाडेको छैन। यद्यपि प्रधानमन्त्री आफै यो कुरामा विश्वस्त देखिँदैनन्।
रुसलाई नोट पठाइएको छ। हाम्रो परराष्ट्र मन्त्रीजीले पटक पटक यो विषयमा कुरा गर्नुभएको छ युक्रेनसँग, रुससँग। अहिले पनि युगान्डामा कम्पालामा रुसको कुन मन्त्री उपविदेश मन्त्रीसँग भेटेरै कुरा भएको छ। तपाईहरुले फिर्ता पठाइदिन पर्यो पनि भनिएको छ। मारिएकाहरूको बारेमा चाहिँ पनि कुरा भएको छ, क्षतिपूर्ति लगायत सबै विषयमा। त्यसकारण यो कुरा सही होइन, सरकारले गम्भीर रूपले लिएन भन्ने कुरा सही होइन।
युगान्डा भ्रमण गरेर फर्किएका प्रधानमन्त्री प्रचण्डले कूटनीतिक पहल गरेको दावी गरे पनि जिउँदो फर्काउन त परको कुरा, ज्यान गुमाएका नेपालीको शव समेत सरकारले स्वदेश ल्याउन सकेको छैन। सरकार रमिते मात्रै बनेपछि मृतकका परिवारले कुशको शव बनाएर काजक्रिया गरिरहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार हालसम्म 11 जना नेपालीले रुस युक्रेन युद्धमा ज्यान गुमाएका छन्, तर अहिलेसम्म एकजनाको पनि शव नेपाल आउन सकेको छैन, जसलाई विज्ञहरूले सरकारको अकर्मण्यताको संज्ञा दिएका छन्। उनीहरूका अनुसार कूटनीतिक र नैतिक रूपमा नै सरकार असफल देखिएको छ।
खालि रुसलाई मात्र चाहिँ फर्का कति छ भनेर सोध्छ। युद्ध भएको बेलामा आफ्नो सेनाको सेक्रेसी आउट गर्छ र यो अकुटनीतिक चाहिँ काम चाहिँ गरेको छ हाम्रो सरकारले। यसैले म कि नन अलाइनमा भाग लिन नजानु, नन अलाइन भएपछि त्यो न्याटोको पार्ट भएको ब्रिटिस सेनामा पनि पठाउनु हुँदैन। इन्डियाको ले चाइनाको विरुद्ध पनि गोर्खाली प्रयोग गरेको छ, दुवै छिमेकी बराबर हो भन्नेले यसरी चाहिँ पठाउनु हुँदैन।
गत अक्टोबरमा संयुक्त राष्ट्रसङ्घको महासभामा नेपाल युक्रेनको पक्षमा उभिएको थियो। रुस युक्रेन युद्ध चलिरहँदा रुसले युक्रेनलाई कब्जा गर्ने प्रयास जारी राखेको बेला नेपाल युक्रेनको पक्षमा उभिएको थियो। त्यस यता रुसले नेपाललाई शत्रु राष्ट्रको पक्षधरको रूपमा लिँदै आएको छ। त्यही कारणले पनि रुस सहजै नेपाली युवाको भर्ना रोक्ने र शवहरू स्वदेश पठाउने मनस्थितिमा देखिँदैनन्। विडम्बनाको कुरा त के छ भने रुसी सेनामा कतिजना नेपाली भर्ती भएका छन् भनेर सरकारले विवरण समेत लिएको छैन। यसका लागि बृहत छलफल र साँच्चै असंलग्न राष्ट्र हो भन्ने कुरा प्रमाणित गर्नुपर्नेमा परराष्ट्रविदहरू जोड दिन्छन्।
दुवै हाम्रो मित्र राष्ट्रै हो, दुवैसँग कुरा गरेर पक्ष नलिकन सद्भावनापूर्ण प्रयास गर्न जानेको भए लास त उनीहरूले केही काम लाग्ने होइन।
मरेपछि भने फर्काउन सकिन्छ। र यसमा नसकेको के हो भन्दाखेरि मुखले असंलग्न भन्ने, व्यवहारले पक्ष पोषण गर्ने, नेपालको कथनी र करनी उल्टो भएको हुनाले यस्तो चाहिँ नि असफलता भोग्नु पर्या हो।
सन् 2022 को फेब्रुअरीबाट रुस र युक्रेन बीच युद्ध सुरु भएको थियो। वैदेशिक रोजगार विभागको आँकडा अनुसार उक्त मितिको आसपासदेखि हालसम्म श्रम स्वीकृत लिएर रुस पुग्ने नेपालीको संख्या 700 भन्दा माथि छ। श्रम स्वीकृत मार्फत मात्रै होइन, दलाल मार्फत भिजिट भिसामा जानेको संख्या पनि उति नै छ। आकर्षक सुविधाको प्रलोभनमा सुरक्षा गार्ड भन्दै सयौं नेपाली सेनामा भर्ती गराइएका छन्। सरकारले यसलाई रोक्न नसक्दा अनाहकमा यी नेपालीहरूले ज्यान गुमाइरहेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिंहदरबार अर्थात् मुलुकको प्रमुख प्रशासनिक केन्द्र, जहाँबाट मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले मुलुक चलाइरहेका छन्। तर त्यही सिंहदरबार यति अस्तव्यस्त भएको छ कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै त्यो देखेर दिक्क मान्न थालेका छन्। उनले आफ्नो कार्यालय छरितो बनाउन केही कर्मचारी कटौती गरे पनि अवस्था जस्ताको त्यस्तै छ।
अवसर र चुनौतीको चाङका बीच एक वर्ष अघि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका थिए। मुलुकको प्रशासनिक केन्द्र सिंहदरबारबाट कार्यकारी भूमिका निर्वाह गरिरहेका प्रचण्डले आफ्नै कार्यालयको काम प्रभावकारी नभएको भन्दै पुस 21 गते नै आफ्नो कार्यालय सुदृढीकरण रणनीतिक योजना बनाउने पहिलो निर्णयमा हस्ताक्षर गरे। तर उनको कार्यालयमा केही दर्जन कर्मचारी कटौती बाहेक अहिले पनि स्थिति जस्ताको तस्तै छ। प्रधानमन्त्री कार्यालय मात्रै होइन, पुरै सिंहदरबार नै अस्तव्यस्त छ, जहाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 4 दर्जन बढी मन्त्रालय र संस्था छन्। सयौं कर्मचारी कार्यरत छन्। यहीँको अवस्था यति धेरै भद्रगोल छ कि प्रधानमन्त्री आफै दिक्क मान्न थालेका छन्। यति भएपछि उनले सुधारको योजना त अघि सारेका छन्, तर सुधारको आभास दिन सकेका छैनन्।
वर्तमान सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरालाई प्रमुख प्राथमिकताका साथ आफ्नो कार्य सम्पादन गरिरहेको छ। मेरो तेस्रो कार्यकालको पहिलो वर्षमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति गर्ने, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै अर्थतन्त्रलाई यथाशक्य छिटो लयमा फर्काउने र सुशासन प्रत्याभूत गर्ने कुरालाई उच्च प्राथमिकता दिएको छ।
मुख्य सचिवको नेतृत्वमा रहेका 100 बढी निजामती कर्मचारी प्रधानमन्त्री कार्यालयमा कार्यरत भए पनि काम भने प्रभावकारी हुन नसकेको भन्दै नीति अनुसन्धान प्रतिष्ठानले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुधारका लागि गत असार 27 गते नै प्रधानमन्त्री प्रचण्डलाई 10 बुँदे सुधारको प्रस्ताव गरेको थियो। प्रस्तावमा विशिष्ट कानुनी अधिकार दिएर निश्चित कार्यक्षेत्रमा कार्यकारी अधिकार दिनुपर्ने, स्पष्ट जिम्मेवारी बाँडफाँड हुनुपर्ने, विशेषज्ञ सेवालाई जोड दिनुपर्ने, मन्त्री परिषदमा आउने ठाडो प्रस्ताव रोक्नुपर्ने, योग्यता र क्षमताको यकिन गरी स्पष्ट कार्यक्षेत्र तयार गरी लागू गरिनुपर्ने, सहजीकरण गर्न समर्पित डेस्क बनाउनुपर्ने, छिटो छिटो सरुवा गर्ने परिपाटीलाई रोक्नुपर्ने तथा कर्मचारीको वृत्ति विकासका लागि प्रोत्साहन भत्ता, अध्ययन विधा तथा तालिमको व्यवस्था लगायतका विषयमा जोड दिएको थियो। तर अहिलेसम्म एउटा पनि सुझाव कार्यान्वयनमा गएको छैन। राजनीतिक र प्रशासनिक वृत्तमा कामको कार्यान्वयन चुनौतीपूर्ण रहेको छ।
सबभन्दा ठुलो समस्या चाहिँ के देखियो भने हाम्रो राजनैतिक वृत्तमा पनि प्रशासनिक वृत्तमा पनि प्रमाणको आधारमा नीति बनाउनु पर्छ र नीति चाहिँ कार्यान्वयन योग्य हुनुपर्छ भन्ने यो दुईटै अवधारणा उहाँहरूमा फिटिक्कै नभएको के। नीति यसो दबाब आयो भने बनाइदिने, नीति बन्यो, अब त्यो नीति कार्यान्वयन होस् कि नहोस्, त्यो नीति अनुसन्धान प्रतिष्ठानले गरेका काम अथवा विश्वविद्यालयका थिङ्क ट्याङ्कहरूले गरेका कामहरूलाई उनीहरूले चाहिँ चुनौतीको रूपमा लिँदा रहेछन्। किनभने उनीहरूले आफूले गरिराखेको अभ्यासभन्दा त फरक खालले गर्नुपर्छ भन्ने सिफारिसहरू आउने भए होइन। अनि उनीहरूले एकदम सजिलै के भनिदिने भने ए यो काम लाग्दैन, यो व्यावहारिक छैन, यो भएन भनेर कार्यान्वयनमा नलाने अवस्था हुँदो रहेछ।
मुलुकको समग्र प्रशासनिक गतिविधि सञ्चालन गर्नुको साथै नीति नियमहरूको कार्यान्वयन पक्षको अनुगमन तथा निर्देशन दिने काम यही सिंहदरबारबाटै हुने गरेको छ। तर यही सिंहदरबार अस्तव्यस्त हुनु पछाडि सरकार चलाउने दलहरू र कर्मचारी जिम्मेवार छन् राजनीतिक दलले कर्मचारी तन्त्रलाई राजनीतिकरण गर्नु नै जिम्मेवार रहेको विज्ञहरू बताउँछन्। राजनीतिक अस्थिरता रहेसम्म कर्मचारी तन्त्रले पर्ख र हेरको नीतिमा रहने हुँदा काम सशक्त नहुने प्रशासनविदको भनाइ छ।
एउटा राजनीतिक पार्टीको चाहिँ समर्थनमा सरकार निर्माण गऱ्यौँ अनि 2 महिनामै किन फेरि त्यसलाई छोडेर अर्कोतिर आयौँ, यसको जवाब त हामीसित छैन। त्यसले गर्दाखेरि मानिसहरूमा चाहिँ नि कर्मचारीहरूमा पनि एउटा यो चाहिँ नि भ्रम जस्तो, अनि के गर्ने कसो गर्ने भन्ने कुराहरू, अन्यलको वातावरण त्यस्तो भएको हुनाले यसले गति लिन नसकेको हो। अनि आफ्नो फाइदाको लागि मात्रै काम गरिरहने, प्रधानमन्त्रीहरू मन्त्रीहरू घुस निवारण गर्ने, यो गर्ने ऊ गर्ने भन्नुहुन्छ, भर्चुअली भएको केही पनि छैन होइन। मान्छेहरूलाई चाहिँ चार्ज लगाएको छ, त्यसमा एक्सन लिएको छैन। यो सबै हेरिरहेछ कि प्रशासनले ठुलो ठुलो हेरिरहेछ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय वा प्रधानमन्त्रीको मातहतमा रहने मन्त्रालय लगायत दर्जनौं कार्यालयको कामलाई प्रभावकारी बनाउन तथा सङ्घीयतालाई सुचारू गर्न खेल्नुपर्ने भूमिकामा समेत सिंहदरबार उदासीन भएको आरोप लाग्ने गरेको छ। साथै भ्रष्टाचारको अन्त्य गर्दै सुशासन दिने र मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने चुनौती त छँदैछ। चुनौतीलाई सामना गर्न केही कर्मचारी कटौती गरेर मात्र नहुने हुँदा नीतिगत निर्णय नै आवश्यकता रहेको छ। त्यसमा पनि चुनौतीलाई अवसरमा बदल्दै प्रधानमन्त्री प्रचण्ड आफ्नो कार्यालयलाई कसरी चुस्त, दुरुस्त तथा सशक्त बनाएर अगाडि बढ्छन्, त्यसैमा उनको सत्तारोहणको समय निर्भर रहनेछ।
बचतकर्ताको करोड होइन अर्बौं रुपैयाँ कुम्ल्याएर सयौं सहकारीका सञ्चालकहरू बेपत्ता भएका छन्। केही स्वदेशमै लुकेर बसिरहेका छन् भने केही बचतकर्ताको पैसामा विदेशमा ऐस गरेर बसिरहेका छन्, जसका कारण आज बचतकर्ताले पैसा माग्ने ठाउँ समेत पाएका छैनन्। तर अवस्था यति जर्जर बन्दा समेत सहकारी मन्त्री रञ्जिता श्रेष्ठ मौन बसेकै छन्।
खल्तीमा यसरी औषधि बोक्दै टाइम अनुसार खाइरहनु परेछ। प्रेसरको छ, कोलेस्ट्रोलको छ। आज 3 वर्ष भइसक्यो पैसा राखेको, एक पैसा पनि दिँदैनन्। न अफिस छ न मान्छे भेट्छ, फोन गर्दा न कसैको फोन पनि लाग्दैन।
सहकारीले बिचल्लीमा पारेपछि खल्तीमा औषधि बोकेर हिँडेका यी व्यक्ति जस्तै लाखौं बचतकर्ताको स्थिति यतिखेर यस्तै छ। न दिनमा भोक छ न रातमा निद्रा नै छ। चिया चटपटे बेच्नेदेखि शौचालय सफा गर्ने सम्मले सहकारीहरूमा लाखौं रुपैयाँ बचत गरेका थिए, तर सञ्चालकहरू फरार भएपछि आज उनीहरूको रुवाबासी चलेको छ।
एक वर्ष भइसक्यो हामी यसरी हिँडेको, हामीले पाएको छैन पैसा, सुक्खा पनि पाएको छैन। कति रुनी कति कराउने, बालबच्चा पढाउने भनेर एक एक रुपियाँ गरेर जम्मा गरेको पसल थियो मेरो, सानो चिया पसल छ, चिया पसलबाट जम्मा गरेको पैसा थियो, त्यो पैसा सबै डुबेको छ अहिले।
यसरी नै अहिले लाखौं सहकारीका बचतकर्ता छटपटाइरहेका छन्। देशभर रहेका 34,000 सहकारी मध्ये ठुला भनिएका सयौं सहकारी सङ्कटमा फसेका छन्। सहकारीलाई सङ्कटको भासमा फसाएर अधिकांश सञ्चालक फरार भएका छन्, जसका कारण आज सरकारले नै विश्वास गर्न लायक सहकारी देख्न छाडेको छ। अधिकांश सहकारी वैधानिक लुटेरा जस्तो बनेर हिँडेको विश्लेषण हुन थालेको छ। सर्वसाधारणले ढुक्क भएर चाहिँ यहाँ लगानी गर्न सक्छन् भन्ने सहकारी कति देखेको छ मन्त्रालयले?
त्यो म व्यक्तिगत रूपमा अहिले जानकारी भएन, म पछि तपाईँलाई सहकारी विभागसँग केही छ कि यो बुझ्नुपर्छ।
साना भन्दा साना सहकारीमा पनि जनताको करोडौं रुपियाँ रकम हिनामिना भएको छ, तर ती सहकारीका फरार सञ्चालक र व्यवस्थापकको खोजी र अनुसन्धानमा सरकार उदासीन देखिएको छ। फलत बचतकर्ताहरू माइती घरदेखि सिंहदरबारसम्म पुगेर रोइ कराई गरिरहेका छन्, चिच्चाइरहेका छन्, तर उनीहरूको पीडा कसैले सुन्न चाहिरहेको छैन।
ती माफियाहरूसँग यो मन्त्रालयको नेतृत्व गर्ने सहकारी मन्त्रीको चाहिँ संलग्नता छ, साँठगाँठ छ। माफियाहरूसँग मिलेर सहकारी मन्त्री आज सहकारीलाई बदनाम गर्न खोजिरहेको छ।
सहकारीको पैसामा निजी व्यवसाय चलाउने, पजेरोमा हुइकिने र विदेश सैर गर्ने अधिकांश सञ्चालकहरू यतिखेर फरार भएका छन्। गौतम श्री, सुमेरु, देउराली, पशुपति, कुमारी, कान्तिपुर, सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी लगायत दर्जनौं सहकारी सङ्कटमा फसेका छन्। यसका सञ्चालकहरू कोही विदेश टाप कसेका छन् भने कोही देशभित्रै लुकेर बसेका छन्। सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी लगायत आधा दर्जन सहकारीका सञ्चालक जीवी राई मलेसियामा लुकेर बसेका छन्। सुमेरु सहकारीका सञ्चालक भरत महर्जन बेलायत भएका छन्। गौतम श्रीका सञ्चालक राम गौतम काठमाडौँमै लुकी हिँडेका छन्। जनताको करोड होइन, एउटै सहकारीले दशौं अर्ब रुपैयाँ हिनामिना गरेका छन्। तर यत्रो विटण्ड मचाउने सहकारीका सञ्चालकलाई अहिलेसम्म सरकारले समात्न सकेको छैन। सहकारी मन्त्री रञ्जिता श्रेष्ठ मौन बसेकी छिन्। मन्त्रालय खोज्दैछौँ भनेर रेडिमेड जवाफ मात्रै दिन्छ।
पीडितहरूसँगको चाहिने सहमतिको कुरा होस् अथवा चाहिँ कार्यदलको प्रतिवेदनको कुराको कार्यान्वयनको अवस्था होस्, यी सबै कुराहरूमा चाहिँ मन्त्रालय कुनै न कुनै ढङ्गले अगाडि बढेको अवस्था चाहिँ छ।
कुनै एक सहकारी समस्याग्रस्त भएको भए अपवादका रूपमा लिन सकिन्थ्यो, तर यहाँ हरेक सहकारीको अवस्था नाजुक छ। हरेक सहकारीका सञ्चालकहरू जनताको पैसा कुम्ल्याएर लुकिरहेका छन्। बचतकर्ताको हार गुहार चलिरहेको छ, तर सरकारले त्यस्ता सङ्कटग्रस्त सहकारीहरूलाई कारबाही गर्न सकेको छैन। नियमनकारी निकायहरू समेत तुलु टुलु हेरेर मात्र बसिरहेका छन्। स्थानीय प्रदेश तथा सङ्घ अन्तर्गत सहकारीको नियमन बाँडिँदा नियमन पनि प्रभावकारी हुन सकेको छैन। त्यसमाथि बचत हिनामिना गर्ने सहकारीलाई कारबाही गर्ने स्पष्ट कानुनी व्यवस्था समेत नभएको विज्ञहरू बताउँछन्। यसरी हेर्दा बचतकर्ताको बचत झन जोखिममा पर्ने देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रुस युक्रेन युद्धमा नेपालीको ज्यान जाने क्रम अझै रोकिएन। सब स्वदेश ल्याउन सरकार असफल। युवा भर्ती रोक्ने विषयमा प्रधानमन्त्री पनि उदासीन। दशौं अर्ब हिनामिना गरेका सहकारी सञ्चालकहरू अझै बेपत्ता। पीडितको रुवावासी चल्दा पनि विभागीय मन्त्री सहित सरकारका सबै निकाय बेखबर। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।